परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। दर्शन गरेर अब आउनुहोस् 30औं अध्यायको कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, तपाईँका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलिभाँति सुने। उनी जन्मैदेखि पुण्यात्मा थिइन्। हुन सक्दछ उनको पहिले पहिलेको जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदा उनी पूर्व जुनीमाहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ। उहाँको तपस्यामा लागेको व्यक्तिले यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्दछ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकहरूलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नर्म ल्याई विरक्त्याउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्व जन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेको छन्। सुलोचना पनि त्यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिहोलिन्। यस आश्चर्य नै पटक्कै निन्द्रा परेन, छटपटिरहे। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निन्दा पापै पाप मात्रै गरेका भयङ्कर पापीजन पनि उमेर ढल्केपछि बाँकी जीवनभरि दुईटा प्रख्यात त्रिवेणीमध्ये कुनै एउटामा स्नान र स्वस्थानीको व्रत र पूजा गर्ने जनहरूमा उसको त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्, छुटेका छन् भने त्यस्तो घोर पापबाट को को छुटेका छन्, अन्तमाथि कस्ता भएका छन्, कहाँ कहाँको वास भएको छ त्यो पनि बताउनुहोस् भनेर भन्दाखेरिमा हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँदछु, सावधान भएर सुन भनेर चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा 2 चौघडी पहिलेको त्रेतायुग गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तिनै मकर राशिमा रहेकाले कुम्भयोग परेको माघ महिनामा माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती तीर्थ आदिमा त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। त्यतै अत्यन्त तेजस्वी सुन जस्तो वर्ण भएकी, ढिस्केको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्णिमा जस्तो चहकिलो अनुहार, लामा लामा केश ठडिएका, गोल गोल स्तनहरूले शोभिएकी, चुच्चित अथवा सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी चौबन्दी चोलो टम्म मिलाएर आङमा लागेकी, नुहाउँदा आँचल कम्मरमा कसेकीले लगाएर यस्तो प्रकारको यति राम्री भएर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुनै बुढो राक्षसले उनलाई देखेर भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रो लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? कहाँबाट आएका हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि यति कल्याणी तेजिलो भएकी यस्तो अत्यन्त राम्रो मनोरूप कसरी भयो? हे सुलोचना, राम्रो आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले भद्रे सधैँ कुरूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाले यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शिलावतीमा लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चन मालिनीले भन्न थाले, हे राक्षस, म आफ्नो इच्छाअनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। यहाँ सुर असुर देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव हुनुहुन्छ।
प्रयागको त्रिवेणीको जलको प्रभावले मेरो दुष्टता हटेको छ। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणी धाममा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वको अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर सुनाउँछु, सुन। यस पद्मकल्पको 26औं चौबणी त्रेतायुगमा म अजनाम देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले त्यस सुन्दरताको शोभिएकी अनि आफ्नो सुन्दरताको मदनले घमी परम सुन्दरी नाम वेश्या थिएँ। त्यो कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्नो इच्छाअनुसारको सारा भोग भोग्नासाथ भोगेँ। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्ठिएका धनाढ्य धनाढ्य युवकहरू, विचित्र विचित्र मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङका लुगाहरू तथा कपुर नगर मिश्रित चन्दन आदि सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ, जुटाएकी थिएँ। त्यतिखेर म आफ्नो घरमा कति सुन कति रत्न छ त्यसको आनन्दमा थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू, सेठ साहुका पट्ठा छोराहरू मेरो चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले सबैको सर्वस्व धुतेँ। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो, युवकहरूको ओहिरो ओहिरिन ओइलाउँदै गयो, तब मेरो विरक्तिँदै जाँदाखेरिमा सोच पनि विरक्तिँदै गयो र हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ आदि हवन गरेँ, न गराएँ, कुनै मन्त्रको अनुष्ठान नै गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जावत तुच्छ दुई दिने चटक मटकले नाटकीय सुखभोगको उपयोग गर्ने प्रबल लालसाले गर्दा सारा पाप हर्ने विष्णुको नै स्मरण गरेँ र या नाम जपे। ती ब्राह्मणहरूलाई असल असल भोजन प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभत्ती पोल्न थाल्यो। मलाई त्यो धनले अत्यन्त चिन्ताग्रस्तमा भएर कुनै विद्वान ब्राह्मणको शरणमा गएर ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालना गरेर धन जटा सारस्वर सहित वेद पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनि 6 वेदाङ्ग शास्त्रमा पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्रका वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने दर्शन शास्त्र सिकाउने ठिक बेठिक अनि गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने र ती ब्राह्मणहरूलाई भेटे। ब्राह्मणहरूलाई भेटिसकेपछि प्राणायाम गरेर इन्द्रियका वेग हुने प्रत्यारो सम्पूर्ण कथाहरू श्रवण गराइसकेपछि मैले भनिसकेपछि अब मैले कसो गर्ने होला भनेर भनिसकेपछि ब्राह्मणले बताउनुभयो, अब तिमीले जे गर्नु गर्यौ, अब तिमीले यो सारा कुराहरू छोडेर अब के गर्नु पर्यो त भन्दाखेरिमा भगवानमा मन लगाउनु पर्यो। भगवानमा मन लगायौ भने, स्वस्थानी परमेश्वरीको देवीको पूजा गर्यौ भनेदेखि तिम्रो सम्पूर्ण प्रकारको मन इच्छाहरू पूर्ण हुनेछ। तिमीले कहिल्यै पनि दान र धर्म नगरेका कारणले गर्दाखेरिमा तिमीलाई यस्तो प्रकारको नराम्रो लागेको हो भनेर यसरी बताउँदै जाँदाखेरिमा ब्राह्मण वर्गले यसरी भनेको देखेर अब के गर्ने र कसो गर्ने भनेर जाँदाखेरिमा वेदका मन्त्रहरू पनि वेदका मन्त्रहरूले पढ्ने गरेको सुनेर सुन्दा सुन्दा पनि ब्राह्मणको अगाडि बस्दा बस्दा उनको पनि के भयो त भन्दाखेरिमा सम्पूर्ण प्रकारको पापहरूबाट नष्ट भएर सम्पूर्ण शक्तिहरू पनि आफ्नो गएर त्रिकालदर्शी जस्तै जगतै कपाउने भन्ने जस्तो त्यस्तो देखिने ब्राह्मणहरूको हातबाट त्यसरी भइसकेपछि अब कस्तो प्रकारको विधिहरू अरू पनि मैले गर्नुपर्दछ यो कुरा पनि मलाई बताउनुहोस् भनेर भनिसकेपछिबाट पञ्चाङ्गको पूजा पनि गर्नुपर्दछ र अरूलाई शोषण गर्ने आवश्यकताहरू गर्ने यस्ता प्रकारका कामहरू गर्न हुँदैन भनेर यसरी भनिसकेपछि हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनको पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चात रूपी तडमन सुनाएर, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित्त कसरी होला भनेर सुनाउँदाखेरिमा यी सम्पूर्ण प्रकारको बताइसकेपछि आचरणहरूलाई म भलिभाँति जान्दछु, मैले भनेको कुरा झट्टै गर, त्यहाँ गएर त्रिवेणी धाममा स्नान गर, गङ्गाको स्नान गर र सम्पूर्ण प्रकारको दान आदि गर भनेर यसरी बताइसकेपछि म त्यहाँ गएर सम्पूर्ण प्रकारको विधिहरू अघि भने जसरी नै विधिहरू पनि पुरा गरेर आइसकेपछि सम्पूर्ण प्रकारको मनोकामना पूर्ण भएर आज म यसरी हुन पाएँ भनेर यसरी बताउनुभयो। ओम अस्य श्री स्कन्द पुराणे माघ महात्म्ये अध्यय श्री स्वस्थानी परमेश्वरी व्रतकथायं त्रिंशोऽध्यायः। जय बोले श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। अब मन्त्र पुष्पाञ्जली लिनुहोला आत्मा। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृति वैरदेवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।